जोडिँदा नतिजा शून्य आयो। कि त सरले, कि त मैले गलत सुने, कि त मैले गलत सुने, कि त सरले प्रेम पढाउन जान्नु भएन। सरले यो पनि भन्नुभएको थियो, हिउँ चिसो हुन्छ आगोले पोल्छ। सरले यो पनि भन्नुभएको थियो, हिउँ चिसो हुन्छ आगोले पोल्छ। तर तिमीले छोडेर गएदेखि आगोले पोल्न छोड्यो, हिउँ तातो लाग्न थाल्यो, पानीले प्यास मेटिन छोड्यो। कि त मैले गलत बुझेँ, कि त मैले गलत बुझेँ, कि त सरले प्रेम बुझाउन जान्नु भएन। आखिर केमा गएर ठोकियौ तिमी, आखिर केमा गएर ठोकियौ तिमी, जहाँ ठोकिएपछि तिमीलाई मेरो भएर बस्न मन लागेन। यही छातीमा टेकाएर तिमीलाई शिखर पुर्याएपछि तिम्रो पैताला बिजायो मलाई। यही छातीमा टेकाएर तिमीलाई शिखर पुर्याएपछि तिम्रो पैताला बिजायो मलाई। आखिर कहाँ पुगेपछि बदलियौ तिमी, आखिर कहाँ पुगेपछि बदलियौ तिमी, जहाँ पुगेपछि तिमीलाई मेरो भएकोमा पछुतो लाग्यो। आखिर कहाँ पुगेर थिचियो हाम्रो प्रेम, आखिर कहाँ पुगेर थिचियो हाम्रो प्रेम, जहाँ पुगेपछि फेरि कहिल्यै उठ्न सकेन। हाम्रो सम्बन्ध ढलेकै बेला अर्को कोही आयो र तिमीलाई मात्रै उठाएर लग्यो। हाम्रो सम्बन्ध ढलेकै बेला अर्को कोही आयो र तिमीलाई मात्रै उठाएर लग्यो। मेरो कामना यति छ कि, मेरो कामना यति छ कि तिमीले ऊबाट अब कहिल्यै थिचिन नपरोस्, किनकि आफ्ना ठानेकाहरूले थिचेपछि मान्छे फेरि उठ्न नसक्दो रहेछ। यति बेला म आफ्नै प्रेमको बन्द कोठामा थुनिएको छु। यति बेला म आफ्नै प्रेमको बन्द कोठामा थुनिएको छु, जहाँ भित्ताभरि तिम्रै यादहरू छन्, भुइँभरि तिम्रै यादहरू आँसु बनेर पोखिएका छन्, झ्यालमा तिम्रै यादहरूको पर्दा लागेको छ, ढोकामा तिम्रो मान्छेले ताला लागेको छ, त्यसको चाबी तिमीसँग छ। भित्र म निसासिएको छु, भित्र म निसासिएको छु, जति सक्दो चाँडो मलाई बाहिर निस्किनु छ। तर बहुत दुःखले बनाएको आफ्नै प्रेम आफ्नै घरको भित्ता भत्काएर म कसरी बाहिर निस्क्यौँ? अब तिमी आफै भन त काली, अब तिमी आफै भन त काली, चाबी लिएर कहिले आउँछौ? बाँकी नै छ, अब एउटा लाग्छ। मलाई त यस्तो लाग्छ, मलाई त यस्तो लाग्छ, तिम्रो मान्छेको एउटा आँखा निकालेर त्यसमा एउटा आँखा मेरो हालिदिनु पर्ने। मलाई त यस्तो लाग्छ, तिम्रो मान्छेको एउटा आँखा निकालेर त्यसमा एउटा आँखा मेरो हालिदिनु पर्ने। तिमीलाई हेर्ने आधा अधिकार मलाई पनि त छ। तिम्रो मान्छेको एउटा कान निकालेर त्यसमा एउटा कान मेरो टाँसिदिनु पर्ने। तिम्रो मान्छेको एउटा कान निकालेर त्यसमा एउटा कान मेरो टाँसिदिनु पर्ने। तिम्रो गुनासो सुन्ने आधा कर्तव्य मेरो पनि त हो। तिम्रो मान्छेको एउटा ओठ निकालेर त्यसमा एउटा ओठ मेरो लगाइदिनु पर्ने। तिम्रो मान्छेको एउटा ओठ निकालेर त्यसमा एउटा ओठ मेरो लगाइदिनु पर्ने। तिमीलाई प्रेम गर्ने आधा मन मलाई पनि त छ। तिम्रो मान्छेको एउटा हात निकालेर त्यसमा एउटा हात मेरो जोडिदिनु पर्ने। तिम्रो मान्छेको एउटा हात निकालेर त्यसमा एउटा हात मेरो जोडिदिनु पर्ने। तिमीलाई छुने आधा अधिकार मलाई पनि त छ। तिम्रो मान्छेको एउटा खुट्टा निकालेर त्यसमा एउटा खुट्टा मेरो लगाइदिनु पर्ने। तिम्रो मान्छेको एउटा खुट्टा निकालेर त्यसमा एउटा खुट्टा मेरो लगाइदिनु पर्ने। खुट्टा बोकाएर निदाउने आधा मन मलाई पनि त छ। यस्तो लाग्छ, यस्तो लाग्छ, तिम्रो मान्छेको हरेक दुई अङ्ग मध्ये एक एक अङ्ग मेरो होस्। यस्तो लाग्छ, तिम्रो मान्छेको हरेक दुई अङ्ग मध्ये एक एक अङ्ग मेरो होस्, किनकि तिमीलाई मेरो भन्ने आधा अधिकार मलाई पनि त छ। धन्यवाद।